पहिलो चरणमा निर्वाचन तय भएको हिमाली र उच्च पहाडी क्षेत्रमा लामो समयदेखि हिउँ सुक्दै जानुका साथै अतिवृष्टि र खण्डवृष्टिले उत्पादन समेत घट्न थालेको छ। वातावरणीय सुरक्षा र जलवायु परिवर्तनका विषयलाई राजनैतिक दलहरूले विगतदेखि नै घोषणापत्रमा प्राथमिकताका साथ उठाए पनि कार्यान्वयन नहुँदा यी मुद्दा थप पेचिलो बन्दै गएको छ।
जलवायु परिवर्तन लगायत वातावरणीय प्रभावको उच्च असर भोगिरहेका हिमाली र उच्च पहाडी क्षेत्रमा चुनावी रौनक बढिरहँदा पर्यावरण जोगाउने विषयमा दलहरू ग‌म्भीर देखिँदैनन्। वातावरणीय तथा जलवायु परिवर्तनलाई शाब्दिक रूपमा घोषणापत्रमा उल्लेख गरे पनि दलहरूले असर कम गर्नतर्फ मतदातालाई बुझाउन नसकेको विश्लेषकहरू बताउँछन्।
उहाँहरूको घोषणापत्र अध्ययन गर्दाखेरि जलवायु परिवर्तन के हो, वातावरण के हो भन्ने कुरामा त्यति विशेषज्ञता झल्किँदैन। त्यो क्षेत्रमा चाहिँ कहाँ जोखिम छ, कहाँ छैन, जोखिमको न्यूनीकरण गर्नको लागि अध्ययन गरेर पूर्वानुमानका कुराहरू गरेर जनतालाई सुसूचित गराएर त्यस्ता जोखिमयुक्त ठाउँमा बसोबास गर्नु हुँदैन, बेलैमा त्यसलाई स्थानान्तरण गर्छौँ भन्ने कुरा हिमालबाट चाहिँ सुरु गर्नु पर्थ्यो।
हिमाली तथा उच्च पहाडी क्षेत्रले जलवायु परिवर्तनको उच्च मार खेपिरहेका छन् भने सहरी क्षेत्रमा प्रदूषण बढ्दो छ। हिउँदको सुरुवाती चरणमै राजधानी लगायत सहरी क्षेत्रहरू धुलाम्य बनेका छन्। धुवाँ धुलोले सहरवासी उकुस मुकुस छन्। अघिल्ला चुनावमा जस्तै यसपालि पनि प्रदूषण मुक्त सहरको एजेन्डालाई दलहरूले उठाएका छन्, तर सुधारको सम्भावना छैन।
यो देशमा आश गर्नुभन्दा यसको विकल्पहरू केही छैन। तर जनताले आश पनि अब मारिसके, कसको गर्ने, के के न गर्छु भनेर राजनीतिक दलहरूले यहाँ चुनाव प्रचार गरे, दुनियाँ या वा गर्छन्, तर जनताले जहिले दुःख पाएको पाइछन्।
अध्ययन अनुसार नेपालमा प्रदूषणकै कारण वर्षेनी 10,000 मानिसले ज्यान गुमाउने गरेका छन्। प्रदूषणका कारण पछिल्लो समय मुटु, फोक्सो, दम लगायत बिरामीको संख्या पनि बढ्दो छ।
छातीमा इन्फेक्सन गराउने, घ्यार घ्यार गर्ने, एस्थमा र सिओपिडी दम रोगीका बिरामीहरूको दम बल्झाउने देखि लिएर इभन लङ क्यान्सर सम्म गराउने सम्मका इफेक्टहरू चाहिँ एयर पल्युसनले गर्दाखेरि देखिएको छ।
लिपिबद्ध आश्वासनका पोका बोकेर दलहरूले चुनावी अभियान चलाइरहँदा वातावरणीय सुरक्षा तथा जलवायु परिवर्तनले पारेको असर कम गर्नतर्फ विजयी प्रतिनिधि उत्तिकै इमान्दार आवश्यक छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा विकास जोशी र शैलेन्द्र चौधरीका साथमा युवराज आचार्य, काठमाडौँ।